मिथुन राशि।
यो राशिहरूका लागि ग्रहगोचरको दृष्टिकोणबाट हेर्दा विचार गर्ने हो भने यहाँको विशेष गरेर बुध यानि कि सौम्य कारक ग्रहको प्रभाव आफ्नो शिरस्थानमा दृष्टि पर्ने कारणबाट अरूको प्रशंसाबाट अरूको प्रेरणाबाट राम्रो काम सफलता हात पार्ने सम्भावना यो महिना देखिएको छ। अर्को पक्ष हेर्दा शनि ग्रहको कारणबाट भने यहाँलाई आफ्नो काममा प्रमोसन हुने, बन्द व्यापार क्षेत्रमा राम्रो फाइदा प्राप्त हुने र विदेशको लागि यहाँ भिजाको ट्राई गर्दै हुनुहुन्छ भने त्यो वैदेशिक जन्य क्षेत्रबाट राम्रो सफलता मिल्ने सम्भावना देखिएको छ। अर्को कुण्डलीबाट हेर्दा के सम्भावना देखिन्छ भने यहाँको विशेष गरेर शुक्र र सूर्य वाणी स्थानमा शत्रु भावकारक ग्रह बसेकोले कारणले गर्दा भने यदि तपाईँ वकालत क्षेत्रमा हुनुहुन्छ, लसँग सेक्टर सम्बन्धित भए काम गर्दै हुनुहुन्छ भने विचार गर्नुहोला, तपाईँले दिएको वक्तव्यबाट, तपाईँले दिएको प्रस्तुतिबाट केही विवादित हुन सक्ने सम्भावना देखिएको छ। अझ तपाईँ मिडिया सेक्टरसँग काम गर्नुहुन्छ, सामाजिक सञ्जाल चलाउनुहुन्छ भने तपाईँले यो महिना विशेष विचार पुर्याउनुपर्छ। सानो गल्तीले पनि केही विवादित हुने सम्भावना देखिएको छ। अब पराक्रम क्षेत्रको कुरा गर्दा यहाँको लागि आफ्नो व्यावसायिक क्षेत्र अथवा अरूको जागिरमा प्रमोसन हुने खालका सम्भावना पनि देखिएको छ। वैदेशिक क्षेत्रको कुरा गर्दा यहाँको लागि यो महिना विदेश घुम्ने, नयाँ कुराहरू ज्ञान आर्जनहरू गर्ने, अरूलाई आफ्नो पन्जामा पार्न सक्ने सम्भावना पनि उत्तिकै देखिएको छ। तर यहाँको चन्द्रमा ग्रह शत्रु भावमा बसेको कारणबाट भने अरूलाई लगानी गर्दै हुनुहुन्छ, केही सापट दिँदै हुनुहुन्छ भने हौसी र ठुलो लगानी गर्नुहोस्, ठुलो सापट नदिनुहोस्, केही मात्रामा आवश्यक पर्ने मात्र दिनुहोस्। अर्को महिनाबाट पनि राम्रो होला, त्यो ग्रहले बताउनेछ। तर यो महिना भने तपाईँको हातबाट दिएको सरसापट भने उठ्न हम्मे हम्मे पर्नेछ। र अर्को रोगको कुरा गर्ने हो भने विशेष गरेर यहाँको अवस्थाको जनस्तरबाट हेर्दा शुक्रको दृष्टि आठौँ भावमा पर्ने कारणबाट भने यहाँलाई विशेष गरेर दाँतमा, आँखामा केही समस्या हुने सम्भावना देखिएको छ। यसकारण विशेष विचार गर्नुहोला स्वास्थ्यका लागि। यहाँले स्वास्थ्यलाई अझ राम्रो बनाउनको लागि भने शुक्रबार विशेष गरेर भेजिटेरियन रहने अथवा व्रत बस्ने, इन्द्राणी देवीको प्रार्थना गर्न सक्नुहुन्छ, त्यसले तपाईँलाई राम्रो बनाउँछ। रङको कुरा गर्ने भने तपाईँको लागि पहेँलो रङ येलो कलरले तपाईँलाई साथ दिनेछ। अङ्कको रूपमा हेर्दा तपाईँको लागि 1 अङ्क महत्त्वपूर्ण रहेको छ भने अनि तपाईँले राम्रो बारको स्वरूपमा हेर्दाखेरि बुधबार कुनै पनि राम्रो काम शुभारम्भ गर्न सक्नुहुनेछ, यो तपाईँको लागि राम्रो हुनेछ। दिशाको स्वरूपमा हेर्दा तपाईँको लागि पश्चिम दिशा महत्त्वपूर्ण छ।